आदरणीय दर्शकवृन्द नमस्कार। जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्दछु। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, माता नवदुर्गा भगवानले यहाँहरू सबैको कल्याण गर्नुहोस् भनेर भगवानसँग पुकार पनि गर्दछु। र विजयादशमी 2082 को हामी अत्यन्तै समीपमा आइसकेका छौँ। यहाँहरूका घर घरमा, मन मनमा माता नवदुर्गा भवानीले सदैव कल्याण गर्नुहोस्, किनभने नवरात्र अर्थात् विजयादशमीको अर्थले हामी स्पष्ट हुन सक्छौँ कि अन्याय र अत्याचारीहरूका विरुद्धमा नवदुर्गा भवानीले जुन किसिमको सङ्घर्ष गर्नुभयो र त्यो सङ्घर्षको बावजुद अत्याचारीहरूको अन्त्य गरिएको यो खुसियालीमा आम जनमानस हामीहरूले नवरात्र अर्थात् विजयादशमी मनाउने परम्परा हाम्रा धर्मशास्त्रले इतिहासौँदेखि युगौँदेखि नै रहिरहेको तथ्य पनि यहाँहरूलाई सार्वजनिक गरेको छु। र अर्को प्रसङ्ग यहाँहरूलाई बताउँछु, किनभने नवदुर्गा शक्तिको स्रोतको रूपमा हामीले लिन्छौँ। भगवान माता नवदुर्गाले विभिन्न किसिमका राक्षसहरू, चण्ड, मुण्ड, महिषासुर जस्ता अत्याचारीहरूलाई वध गरेर सद्बुद्धि र सद्विवेकको उदय गराएको यो खुसियालीमा पनि हामीहरूले यो विजयादशमीलाई मनाउने गर्दछौँ। र प्रथमम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणीम, तृतीय चन्द्रघण्टे घण्टेति, चतुर्थम कुष्माण्डम च चतुर्थकम, पञ्चम स्कन्दमातिथि, षष्ठम कात्यायनी च, सप्तमम कालरात्रि च, महागौरी च चाष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गाम च प्रकृति। यसरी भगवानका हरेक 9 प्रकारका नामहरू छन् र त्यो दिनै अनुसार हामीले विशेष गरी माता नवदुर्गाको पूजा गर्ने गर्छौँ। र यसमा विशेष गरिकन साबिकको ढङ्गले जुन ढङ्गले हामीले पूजा गरिरहेका हुन्छौँ, सप्तमीको दिनबाट अलि विशेष प्रकारको पूजा हुने पनि यहाँहरू समक्ष म अवगत गराउँछु। र सप्तमीमा हामीले फुलपाती भित्र्याउँछौँ। यो हाम्रो जनजीवनसँग अलिक फरक विषयवस्तु रहेको छ, किनभने फुलपातीमा भित्राइएका सम्पूर्ण जुन छन् वस्तुहरू छन्, उदाहरणको लागि यहाँहरूले धानलाई मान्न सक्नुहुन्छ, अदुवालाई मान्न सक्नुहुन्छ, हैन, विभिन्न किसिमको बेलपत्रहरूलाई मान्न सक्नुहुन्छ। यिनीहरूको हाम्रो नेपाली समाजमा, नेपाली जीवनसँग पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यी चिजहरूले हामीमा थप ऊर्जा, उत्साह र सकारात्मक सन्देशको सुरुवात गर्ने भएकोले पनि फुलपाती हामीले भित्र्याउनु गरेका छौँ शुभ लग्न, शुभ योग, शुभ मुहूर्तमा। त्यसै गरी अष्टमीमा विभिन्न किसिमका भगवानको पूजा गर्ने प्रसङ्ग रहेको छ भने नवमीमा आएपछि चाहिँ हामी कन्या पूजा पनि गर्छौँ। कन्या पूजाको अर्थ शक्तिको स्वरूपको रूपमा, देवीको स्वरूपको रूपमा पनि कन्यालाई पूजा गरिने हाम्रो धार्मिक विश्वास रहेको छ। र विभिन्न किसिमका वाहनहरू, हजुरहरूले सवारी साधनहरूलाई पनि नवमीमा पूजा गर्ने चलन रहेको छ। र यसपछि दशमीमा जब माता दुर्गा भवानीलाई पूजा गरेर स्थापित गरेको मातालाई हामीले पत्रम पुष्पम जे समापन गर्यौँ त्यो अनुसारको विदाईको कार्यक्रम रहनेछ। र दशमीदेखि चाहिँ टीका लगाउने, मान्यजनको हातबाट जमरा लगाउने यस किसिमको प्रचलन रहेको छ। र यहाँहरूको घरमा पनि, यहाँहरूको परिवारमा पनि सुख शान्ति, यस्तै गरी समृद्धि अभिवृद्धि भइरहोस् र माता नवदुर्गाका यी विभिन्न किसिमका नामहरूद्वारा पूजा गर्दै घर घरमा माता नवदुर्गाले सबैलाई कल्याण गर्नुहोस् र यहाँहरूको जीवनमा आजकै मितिबाट सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक बुद्धिको विकास होस् भन्ने अभिप्राय पनि माता नवदुर्गामाथि हामीले राखेका छौँ। र विशेष गरिकन जीवन दर्शन 2 युट्युब च्यानललाई यहाँहरूले हेरेर आफ्नै किसिमको प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने JIVAN space DARSHAN space 2 को अङ्ग्रेजी अङ्क सर्च गर्नुभयो भने अवश्य पनि हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ। सब्सक्राइब गरेर हामीमा भएका कमी कमजोरीहरूलाई पनि औलाइदिएर अगाडि बढ्ने यहाँहरूले हामीमाथि सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने सद्भाव व्यक्त गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री माता नवदुर्गा भवानी।